राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कृष्णपुर नगरपालिकामा जेबी एकाडेमीले यस वर्ष 12 स्वर्ण पदक सहित कुल 42 पदक जितेर कृष्णपुर नगरपालिकामा प्रथम स्थान हात पारेको छ र यो खुसीमा विद्यालयको तर्फबाट हामीले एउटा पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र जेबी एकाडेमी 2066 सालमा स्थापना भई सञ्चालनमा आएको विद्यालय हो। यो छोटो समयमा जेबी एकाडेमीले नर्सरीदेखि कक्षा 12 सम्मको अध्यापन अनुमति पत्र प्राप्त गरी 12 सम्म सञ्चालन गरिरहेको अवस्था छ। हालको अहिलेको अवस्थामा करिब 1000 विद्यार्थीहरू यस विद्यालयमा अध्ययन गरिरहेका छन् भने 40 जनाभन्दा बढी स्टाफहरूले यस विद्यालयमा कार्यरत रहनुभएको छ।
हामीले सुरुवातमा एकजना प्रशिक्षक राखेर खेलकुद क्षेत्रलाई अगाडि बढाइरहेका थियौँ र हामीले हाम्रो विद्यालय एउटा कृष्णपुरमा रहेका यो माविहरूमध्ये पछाडिबाट 1-2 नम्बरमा होला कान्छो विद्यालय हो। धेरै ढिला 66 सालमा दर्ता भएको हो। भर्खर भर्खरै मात्रै हाम्रो चाहिँ 11-12 सञ्चालन भएको थियो। पहिला 8 सम्म सञ्चालन हुँदाखेरि सानो विद्यालयले आधारभूत तहको विद्यालयले सहभागिता नै जनाउन नपाउने भएर पनि हामीले सहभागितै जनाउन पाएनौँ। जब माध्यमिक भयो 9-10 सञ्चालन गर्दाखेरि पनि त्यति धेरै खेलाडीहरू नभएको अवस्था भयो र बिस्तारै हामीले सहभागिता जनायौँ र त्यहाँ सहभागिता जनाउँदाखेरि एउटा मात्रै खेलको प्रशिक्षक भएर त्यहाँ चाहिँ प्रथम स्थान प्राप्त गर्न सकिने अवस्था भएन। त्यसपछि हामीले चाहिँ त्यो प्रशिक्षकहरूलाई बढायौँ। अहिले मेरो विद्यालयमा कराते प्रशिक्षक पूर्णकालीन रूपमा सेलरी खाने गरेर एकजना हाम्रो कराते प्रशिक्षक गजेन्द्र लोहार सर, उहाँ चाहिँ हाम्रो कराते प्रशिक्षक हुनुहुन्छ। यसै गरेर भलिबल प्रशिक्षक हाम्रो चाहिँ यहाँ भानसिंह भण्डारी सर, उहाँ चाहिँ नेपाल आर्मीको क्लबबाट खेल्नुहुने, नेपाल आर्मीको सेवानिवृत्त भइसकेका खेलाडी उहाँ पनि हुनुहुन्छ। उहाँलाई हामीले भलिबल प्रशिक्षकको रूपमा राख्यौँ र उहाँ हाम्रो शेरबहादुर गुरु चाहिँ विगत लामो समयदेखि एक दशकदेखि यहाँ चाहिँ बक्सिङ खेलाउनुहुन्थ्यो र उहाँको कोअर्डिनेसनबाट हामीले चाहिँ उहाँ आर्मी स्कुलमा खेलाइरहेका उसुका प्रशिक्षकहरूलाई पनि आंशिक रूपमा चाहिँ हाम्रोमा खेलाइदिने गरेर हामीले दुईजना प्रशिक्षकको व्यवस्थापन गऱ्यौँ भने हाम्रो कराते प्रशिक्षककै नेटवर्कबाट चाहिँ यता एपिएफको स्कुलमा खेलाउने दुईजना सरहरू, उहाँ नरेश चौधरी सर र हाम्रो चाहिँ जगदीश चमटा सरलाई चाहिँ हामीले चाहिँ आंशिक रूपमा चाहिँ हाम्रो क्लासहरू हेरिदिनलाई हामीले अनुरोध गऱ्यौँ र त्यो सितसितै हामीले कञ्चनपुर जिल्लाका खेलकुद प्रशिक्षकहरू, कैलाली जिल्लाका खेलकुद प्रशिक्षकहरू र सुदूरपश्चिम प्रदेशका खेलकुद प्रशिक्षकहरू जसले लामो समयसम्म खेलकुदमा आफ्नो प्रभुत्व जमाएका छन्, उहाँहरूलाई ल्याएर हाम्रो खेलाडीको सिप, सिकेको सिप कस्तो छ, उनले सुधार्नुपर्ने पक्ष कहाँ कहाँ छ भनेर बीचबीचमा हामीले त्यो निरीक्षणहरू पनि गरायौँ र यो वर्ष हामीले यी खेलाडीहरूलाई चाहिँ यसरी चाहिँ हौसला पनि दियौँ, क्लोज क्याम्पको व्यवस्थापन पनि गऱ्यौँ र त्यो सितसितै हामीले उहाँहरूलाई स्किम पनि दियौँ कि तपाईँहरूले अलि राम्रो गर्नुहुन्छ भने, किनभने पोहोर साल हाम्रो के भयो भने हामीले स्वर्ण पदक 7वटा ल्यायौँ, त्यो स्वर्ण पदकभन्दा बढी चाहिँ हाम्रो चाहिँ रजत पदक भयो। त जो हाम्रो गएको सालमा रजत पदकका खेलाडी थिए उनीहरूलाई बढी प्रायोरिटीमा राखेर हामीले चाहिँ गऱ्यौँ र यसपालि हाम्रो के भयो भने 12वटा स्वर्ण पदक भयो, 4वटा मात्रै रजत पदक भयो। मतलब जो खेलाडी सेकेन्ड पोजिसनमा 2-3 वर्ष चाहिँ सेकेन्ड हुँदैछ त्यो खेलाडीलाई फोकस गर्दाखेरि उनीहरू प्रथम हुने सम्भावना बढेर गयो र यसरी चाहिँ यसपालि हामीले चाहिँ जो सेकेन्ड मेडलहरू हुनेलाई चाहिँ फर्स्ट मेडलमा चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्यौँ र हामी चाहिँ प्रथम स्थान प्राप्त गऱ्यौँ।
मा यो नगर स्तरीय जुन राष्ट्रपति रनिङ सिल्ड छ, यसमा तपाईँ आफू पनि खेलकुदसँग जोडिएको मान्छे, यसमा तपाईँले दिनुपर्ने फिडब्याक भएका कमी कमजोरी अथवा छुट्न गएको कुनै खेल, यो बारे तपाईँको कुनै पनि प्रतिक्रिया छोटोमा बताइदिनुहोस् न।
मलाई त सबभन्दा पहिला चाहिँ बक्सिङ आयोजना भइदिएको भए हुन्थ्यो भन्ने मलाई आफूलाई लाग्छ, किनभने म बक्सिङसित सम्बन्धित खेलाडी भएको हुनाले पनि बक्सिङको आयोजना भइदिएको भए अझै योभन्दा बेटर हुन्थ्यो भन्ने छ। तर बक्सिङमा अलिकति गाह्रो भएको छ, त्यो रिङको व्यवस्थापन गर्न नसकिने भएको होला हुनाले पनि सायदै राष्ट्रपतिमा चाहिँ त्यो राखेको छैन होला। र आयोजना गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, अहिले पनि हेर्नुहोस्, अहिले हाम्रो लगभग 1 बजिसकेको छ तर चाहिँ सूर्यको दर्शन भएको छैन। यो महिनामा चाहिँ खेल गर्दाखेरि खेलाडीहरूलाई एकदमै चाहिँ दुःख हुन्छ। हाम्रो दसैँ र तिहारको बिचमा एक महिनाको छुट्टी हुन्छ र आउने राष्ट्रपति रनिङ सिल्ड दसैँ तिहारको बिचमा आयोजना गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। दोस्रो कुरो, विद्यार्थीहरूलाई लैजानुपर्ने, विद्यार्थीहरूलाई ल्याउनु पर्ने, प्रत्येक दिन घरमा पुर्याउनु पर्ने, बिहान 8 बजे गेम सुरु भइहाल्छ, राति 6 बजेसम्म गेम चलिराखेको हुन्छ, यो एकदमै गाह्रो छ। कमसेकम यदि यी गेमहरू आयोजना हुन्छन् भने 3 दिनको गेम हो भने 3 दिन विद्यार्थी त्यहीँ बसाउनुपर्छ।
प्रत्येक विद्यालयको खेलाडी त्यहीँ बस्यो भने बिहान उठ्छ, वार्मअप गर्छ, डेली एक्टिभिटिज गरेर सहभागी हुन सक्छ। अन्यथा अब हामीले त्यहाँबाट विद्यार्थी फिर्ता ल्याउनु पर्यो, घरमा गएको विद्यार्थी टाइममा आउँदैन, विद्यार्थी टाइममा पुगेन भने उता चाहिँ खेलबाट चाहिँ आउट भइसकेको हुन्छ। यो पनि एक प्रकारको समस्या रहेको छ। अनि यो सितसितै अब यति धेरै सरकारको बजेटहरू यताउति खर्च भइरहेकै हुन्छ, कमसेकम खेलाडीले आफ्नो हातखुट्टा भाँचिने गरेर जिउ ज्यान दाउमा लगाएर खेल यति धेरै मेडलहरू सिल्डहरू ल्याउँछ। योसित केही न केही नगरपालिकाले नगद राशि पुरस्कारहरू पनि दियो भने उहाँहरूको पढाइलाई पनि चाहिँ टेवा पुग्छ। धेरै सकिएन भने सुरुवात थोरैबाट, जस्तो हामी त एउटा विद्यालय हौँ, हामी एउटा विद्यालयले आफ्नो विद्यार्थीलाई 5000 रुपियाँ दिन सक्छौँ भने नगरपालिकाले त धेरै दिन सकिन्छ। त्यसैले म यो चाहन्छु अब आउने वर्षमा कमसेकम स्वर्ण पदक ल्याउनेले यो प्रत्येक स्वर्णमा यति रकम, रजत पदक ल्याउनेले यति रकम, काँस्य पदक ल्याउनेले यति रकम, यो प्रथम हुने टिमले यति, द्वितीय हुने टिमले यति, तृतीय हुने टिमले यति भन्ने भयो भने विद्यालयहरूले पनि के गर्छन् भने लगानी बढाउँछन्। र प्रत्येक विद्यालय जसले राष्ट्रपति रनिङ सिल्डमा खेलाडी सहभागी गराउँदैछन्, म के भन्न चाहन्छु भने खेलाडीलाई बिना कोच केही पनि कुरा नसिकाएर सिधै खेलमा इन्ट्री गराउँदा खेलाडीहरूलाई इन्जुरी हुन्छ र बेसिक स्किल पनि नसिकेका खेलाडीले गएर इन्जुरी भयो भने ऊ जिन्दगीमा चाहिँ दोस्रो पटक खेलमा चाहिँ जोडिन चाहँदैन। त्यसैले सबै विद्यालयले एउटा खेल प्रशिक्षकको व्यवस्थापन गरेर सकिन्छ भने त जम्मै चारवटा विधामा हुन्छ, त्यो मार्सल आर्ट्समा छ, अनि एथलेटिक्समा छ, भलिबलमा छ, कबड्डीमा छ, चारवटा विधामा राष्ट्रपति रनिङ सिल्ड हुन्छ। चारवटा कोचको व्यवस्थापन गर्न सके अझै राम्रो, सकिएन भने पनि एउटा कोच राखेर उनले चाहिँ पछि आंशिक कोचको व्यवस्थापन गर्ने गरेर प्रत्येक विद्यालयले खेलाडीलाई खेल सिकाएर र सिकेको खेलाडी मात्रै चाहिँ यदि त्यहाँ सहभागिता गराउने हो भने खेलाडीलाई इन्जुरी हुँदैन, सेफ हुन्छ र त्यो लङ टर्म खेलमा जोडिराख्छ। र आजको एउटा भविष्य भएको बच्चालाई हामीले चाहिँ सुरुमै चाहिँ उसलाई चाहिँ नकआउट गरिदियौँ, उसलाई चाहिँ इन्जुरी गरिदियो भने देशमा एउटा राम्रो खेलाडी हामीले गुमाउनु पर्ने हुन्छ। त्यसैले प्रत्येक विद्यालयले आफ्ना खेलाडीहरूलाई चाहिँ खेल प्रशिक्षण गराएर पोख्त बनाएर विद्यालयमा प्रतिस्पर्धा गराएर नगरमा सहभागिता जनाउँदा अझै राम्रो होला भन्ने मलाई लाग्छ। लगिदिने, ल्याइदिने, सजिलो असजिलो हेरिदिने, अनि त्यसपछि प्रदेशमा जाँदाखेरि पनि त्यहाँबाट जान गाह्रो छ भने हामी आफ्नो गाडी पठाएर लगिदिने, हाम्रो कोचहरू पनि लगाएर सपोर्ट गरिदिने हामीले गरि नै राखेका छौँ, त्यो हामी नियमित गर्छौँ। तर क्याम्पमा बस्दाखेरि चाहिँ नगरपालिकाको कोच, नगरपालिकाको कार्यविधि अनुसार नगरपालिकाको बस्ने ठाउँ हुने हुनाले त्यहाँ हाम्रो चाहिँ खासै हामीले इन्टरफियर गर्न नमिल्ने अवस्था छ। यदि भोलि त्यस्तो कार्यविधि परिमार्जन भएर आउँछ भने जसरी हामी नगरको लागि लागेका छौँ त्यसरी जिल्ला प्रदेश हुँदै चाहिँ राष्ट्रिय स्तरसम्मका लागि पनि हाम्रो सम्पूर्ण साथ समर्थन सहयोग रहन्छ। किनभने हाम्रो उत्पादन गरेको विद्यार्थीले अझै राम्रो प्रगति गर्दै जाँदा उहाँहरूको मात्रै प्रगति हुँदैन, हाम्रो विद्यालयको पनि नाम त्यहाँ आउने हुँदाखेरि हामी त्यो गर्न इच्छुक छौँ, तर नगरपालिकाको आफ्नो सिस्टममा हुने हुँदा हामीले सायदै गर्न पाउँदैनौँ होला।
र राष्ट्रपति रनिङ सिल्ड बाहेक हाम्रो विद्यालयमा खेल्ने खेलाडीहरूले बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि सहभागिता जनाइसकेको अवस्था छ भने विभिन्न प्रकारका मैत्री अन्तर्राष्ट्रिय स्तरका म्याचहरूमा प्रतिस्पर्धा गरेर स्वर्ण पदकहरू प्राप्त गरिसकेको अवस्था थियो। र यो जेबी एकाडेमीको 66देखि 2082 सम्मको यात्रामा हामीले तमाम विद्यार्थीहरूलाई खेलसित जोडेका छौँ र हाम्रो विद्यालयमा खेलकुद खेलेका विद्यार्थीहरू अहिले नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत विभिन्न विभागहरूका खेलकुद क्लबहरूमा खेलिराखेका छन् र अन्य हाम्रो विद्यालयबाट खेलेका खेलाडीहरू अहिले बाहिरी क्लबहरूमा खेलेर उहाँहरूले यो जेबी एकाडेमीको नाम यो कृष्णपुर नगरपालिकाको कञ्चनपुर जिल्लाको सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै यो खेल क्षेत्रलाई अगाडि बढाइरहेको अवस्था छ।